सबैमा नमस्कार। सफलताको सूत्र च्यानलमा यहाँहरूलाई हार्दिक नमस्कार। आज यहाँहरूले मौलाकाली मन्दिर परिसरमा वैशाख 1 गते भक्तजनहरूको देखिएको भिडको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, मौलाकाली मन्दिरमा रहेको जुन केबल कार छ, त्यो केबल कारमा भक्तजनहरूको घुइँचो लागेको छ। नयाँ वर्षको पावन अवसरमा कसरी केबल कार सञ्चालन हुन्छ, त्यो केबल कार सञ्चालनको प्रोसेसका कुरादेखि लिएर मन्दिर परिसर क्षेत्रमा लागेको भिड, केबल कार चढ्न लाग्नेको भिडहरूको विषयवस्तुलाई लिएर उपस्थित भइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ गैँडाकोटबाट डाँडाकाली यानि कि मौलाकाली मन्दिरमा केबल कारको यात्रा अत्यन्तै मनोरम ढङ्गबाट गर्न सकिने कुरा र भिडियोमा पनि यहाँले देखिरहनु भएको छ। सरर गैँडाकोटदेखि डाँडाकालीसम्म केबल कारको यात्रा हामी यसरी केबल कारमा चाहिँ यात्रा गर्न सक्छौँ। भिडियोमा यहाँ देखिरहनु भएको छ, केबल कार गैँडाकोटबाट सुरु हुँदै यसरी यो जङ्गलको बिच बिचै गैँडाकोट लगायत भरतपुर परिसरको अत्यन्तै मनोरम दृश्यहरूको अवलोकनसँगै जङ्गलको दृष्टिहरूलाई अवलोकन गर्दै हामी यात्रा गर्न सक्छौँ र यो यात्रा अत्यन्तै रमणीय रहेको कुरा पनि हामी भिडियोबाट पनि अवलोकन गर्न सक्छौँ। यहाँ माथि देखिएको छ केबल कार आफ्नो डेस्टिनेसन भने तल यो केबल कार छुट्ने ठाउँ। यसरी केबल कार छुट्ने ठाउँमा देख्न सक्नुहुन्छ मानिसहरूको भिड घुइँचो लागेको छ। र कुनै पनि यसरी मानिसहरू टिकट काट्नको लागि लाइनमा बसेर आफ्नो पालो कुरिरहेका छन्। नयाँ वर्षको जोस उमङ्गसँगै मानिसहरू डाँडाकाली मन्दिरमा देवी मातासँग आफ्ना इच्छाहरू पुरा गर्नको निमित्त यसरी लाइनमा बसेर मानिसहरू यात्रा गर्न पर्खिरहेका छन्। वास्तवमै यो भिडले पनि दर्शाउँदछ यो मौलाकाली मन्दिरको महत्त्वको बारेमा। मानिसहरू यहाँ दर्शन गर्नको निमित्त यसरी बसिरहेका छन्। 4-4 घन्टासम्म लाइनमा बसेर मानिसहरू आफ्नो पालो कुरेर यसरी केबल कारको यात्रा गर्न लागिरहेका छन्। यहाँबाट केबल कारको यात्रा सुरु हुन्छ। यसरी केबल कारमा मानिसहरू बसेको छ, त्यहाँबाट केबल कार छुट्छ। अनि त्यो केबल कार बिस्तारै जङ्गल परिसर हुँदै भरतपुरको मनोरम दृश्य, नारायणी नदी पुल वरिपरि देखिने तनहुँ, देवघाट, चितवन, नवलपुर जिल्लाका